हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, विशेष हिजो गरी चाहिँ धेरै जसो विद्यार्थीहरूको यसो बेलुकातिर कमेन्ट हेर्दै गर्दाखेरि चाहिँ कन्फ्युजन धेरै देखेँ है। अब तपाईँहरू पहिला जानकारी दिउँ, तपाईँहरूको भ्याकेन्सी खुलिसकेको छ है। जानकारी नपाउनु भएको विद्यार्थीले जानकारी पाउनु होला। प्लस यो तपाईँलाई भ्याकेन्सीको कुरा गर्न आएको होइन, एकछिन वेट गर्नुहोस् है। हामी नेपालीको बानी के छ भन्दा टिकटक हेर्ने बानीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो 10 सेकेन्ड 20 सेकेन्डभन्दा बढी हामीलाई भिडियो हेर्न मन लाग्दैन। कतिपय इन्फर्मेटिभ हुन्छ, कतिपय जानकारीमूलक हुन्छ, त्यो तपाईँहरूले हेर्ने बानी हुँदैन, धैर्यता सकिँदै गएको छ कि। त्यही भएर टिकटकहरू हेर्न छोडौँ, अलिक पढाइका सामग्री हेरौँ वन रक्षकले है। अरू वन रक्षक, गेम स्काउट अथवा वनको तयारी गर्ने विद्यार्थीहरूको लागि पहिलो त यो तपाईँहरूको गण्डकीको चाहिँ तपाईँहरूको यो भ्याकेन्सी खुले सँगसँगै है, यो भ्याकेन्सी खुलिसकेको छ, फर्म नभर्नु भएको विद्यार्थीवर्गले फर्म भर्नु होला है। तपाईँलाई यो अहिले जानकारी एकछिन गराउँछु, त्यो विज्ञापन कुनमा के भर्ने भन्ने कुराहरू। र सँगसँगै एउटा तपाईँले चाहिँ इन्फर्मेसन के दिएँ भन्दाखेरि चाहिँ धेरैको माग क्लासको लागि भएको हुनाले चाहिँ क्लास सुरु भइसकेको छ, आजबाट हुन्छ है। आज बेलुका र बिहान, आज बेलुकाबाट सुरु हुन्छ र भोलि बिहान र बेलुका दुईवटा सिफ्टमा हुन्छ। तपाईँले जुनसुकै उपयुक्त समयमा पढ्न पाउनुहुन्छ। 98 67 यो 97 है, 9867977575 है। यो नम्बरमा तपाईँले वाट्सएप गरेर के गर्न सक्नुहुन्छ त, यसमा वाट्सएप गरेर तपाईँले क्लासको बारेमा बुझेर आजैबाट जिरो लेभलमा है, जिरो लेभलबाट तपाईँले पढ्न सक्नुहुन्छ। कुरा बुझ्नु होला है। तपाईँले 98 67 97 75 75मा अब्बल तयारी गर्नुको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नभए यो 97 045 27 397मा पनि तपाईँले वाट्सएप गरेर आफ्नो तयारीलाई A1 बनाउन सक्नुहुन्छ। लिखितको लागि एकदमै कमजोर हुनुहुन्छ, वन रक्षकको ब थाहा छैन तर तयारी कक्षा लिन खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि यो क्लास चाहिँ उपयुक्त हुन्छ। किनभने एकदमै बेसिक लेभलबाट, जिरो लेभलबाट वन रक्षकको ब थाहा नहुनेलाई पनि त्यो उदाहरणसहित तपाईँलाई टिप्स ट्रिक्सहरू दिएर सामान्य कुराहरूलाई पनि एकदमै तपाईँलाई चाहिँ विभिन्न तरिकाले तपाईँलाई त्यो बुझाएर तपाईँलाई कोर्सहरू आनन्दसँग तपाईँले यो पनि क्लास हो सर, यस्तो this is the class भन्ने तपाईँलाई फिल गराउँछु है। वाउ टाइपको चाहिँ तपाईँलाई चाहिँ त्यो तयारी हुन्छ। प्लस है, अब तपाईँहरूको भ्याकेन्सी खुलेसँगै के हुन्छ त भन्दा चाहिँ हामीसँग त क्लास लिने भनेको नेपालमा मात्रै होइन, हाम्रो विदेशमा जानुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि क्लास लगिराख्नु भएको छ है। तपाईँले चाहिँ हेर्ने हो भने दुबईबाट लगिराख्नु भएको छ होइन, मलेसियाबाट हुनुहुन्छ, इन्डियाबाट पनि हुनुहुन्छ। तपाईँहरू अनलाइन नेपालदेखि जुनसुकै कुना काप्चामा हुनुहुन्छ अब अथवा यो परीक्षा त लक्षित गरेर तपाईँ आउन खोज्दै हुनुहुन्छ, तयारी गर्न खोज्दै हुनुहुन्छ भने अनलाइनमा जुनसुकै जहाँबाट पनि पढ्न पाइ नै हाल्नुहुन्छ। त्यसको लागि तपाईँलाई प्रत्येक दिन चाहिँ के छ त, प्रत्येक दिन 1.5 घन्टाको अनलाइन मजाले पढ्न पाउनुहुन्छ। त्यो अरू जस्तो अनलाइन क्लास नै होइन यो है, यो पृथक छ, तपाईँहरूले चाहिँ सोचेभन्दा धेरै फरक छ। प्लस प्रत्येक दिनको रेकर्डिङ भिडियो पनि पाउनुहुन्छ, प्रत्येक दिनको नोट पाउनुहुन्छ होइन, प्रत्येक दिन इक्जाम हुन्छ, डेली इक्जाम हुन्छ। अरूले चाहिँ सर त्यो हप्तामा जस्तो होइन, डेली 60वटा क्वेसनको इक्जाम पनि हुन्छ, डेली 1.5 घन्टा पढाइ हुन्छ, प्रत्येक दिन नोट रेकर्डिङ भिडियो हुन्छ। शनिबार दिनमा ओएमआर सिटमा जसरी तपाईँलाई यो गण्डकीले पनि ओएमआरमा मागेको छ, कोशीले पनि ओएमआर सिट मागेको छ, कोशीको पनि क्लास भइराखेको छ, मधेसको पनि क्लास भइराखेको छ, गण्डकीको पनि क्लास भइराखेको छ। तपाईँ जोइन गरेर अहिलेदेखि पढ्न थाल्नुहुन्छ, आजैबाट पढ्न सक्नुहुन्छ है त। सो अब यो क्लास भनेको गण्डकीका लागि आज यो नयाँ क्लास हो, कोशीका लागि 2-3 दिन 3-4 दिन भएको होला, मधेसको लागि पनि 5-6 दिन त्यसै भएको होला। सो तपाईँले चाहिँ जति भए पनि टाइम छ, तिनीहरूको फेरि रिपिट रिभिजन भइ नै हाल्छ, प्रत्येक दिनको रेकर्डिङ भिडियो पाउँछ, तपाईँले पूर्ण आफ्नो तयारी लेभल गर्न सक्नुहुन्छ है। त्यसको लागि 98 67 97 75 75मा तपाईँले वाट्सएप गरेर चाहिँ के गर्न सक्नुहुन्छ त, आजैबाट आफ्नो बेसिक लेभललाई चाहिँ सुधार्न सक्नुहुनेछ र वन रक्षकमा अलि अब्बल तपाईँहरूले चाहिँ यो भ्याकेन्सी खुलेका भ्याकेन्सीहरूलाई चाहिँ आफ्नो चाहिँ यसपटक चाहिँ वन रक्षक भएर चाहिँ केही गर्ने आँट गर्नुभएको छ भने तपाईँहरूको लागि चाहिँ यो उपयुक्त हुन सक्नेछ। अब सँगसँगै अब फर्मै नभर्नु भएको अथवा भ्याकेन्सीको बारेमा जानकारी नपाउनु भएकोले चाहिँ गण्डकी प्रदेशले पनि यसपटकको चाहिँ वन रक्षक भ्याकेन्सी चाहिँ भारी सङ्ख्यामा खुलाइसकेको छ भनेर जान्नु होला। अब यो चाहिँ तपाईँको चाहिँ सुरुमा लिखित राखेको हुनाले चाहिँ रिटर्न हुन्छ, रिटर्नमा पनि अब्जेक्टिभ हुन्छ। ओएम अब्जेक्टिभ भनेको तपाईँले मल्टिपल चोइस क्वेसन, चारवटा विकल्पमध्ये एउटा टिक लगाउने, गोलो लगाउने खालको हुन्छ यसमा है। यो तपाईँहरूको कहिले हुन्छ त भन्दाखेरि चाहिँ परीक्षा चाहिँ तपाईँहरूको 2081 साल 12 महिना 9 गते बिहानको 8 बजे हुन्छ है। चैतको 9 गते बिहानको 8 बजे तपाईँहरूको परीक्षा तोकेको छ। त्यो भएको हुनाले चाहिँ लिखित अगाडि चाहिँ मेहनत गर्नुपर्ने रहेछ, फिजिकल भन्दा पनि यसपटक लिखित अगाडि राख्नुको कारण के त भन्दाखेरि चाहिँ फिजिकल लगभग जसो तसो सबैले चाहिँ अब प्र्याक्टिस गर्यो भने पास भइ नै हाल्छन्। अनि लिखितमा चाहिँ विद्यार्थीलाई धेरै गाह्रो पर्ने भएको हुनाले चाहिँ अब एनहरू जान्न पर्छ, विविध कुराहरू छ, प्र्याक्टिस नगरेर पुग्दै पुग्दैन, पास मार्क्स लिएर पनि हुँदैन, अरूभन्दा राम्रो गर्नुपर्ने भएको हुनाले चाहिँ लिखित अगाडि राखेको, लिखितबाटै तपाईँलाई फाल्न थाल्छ है। त्यो भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ सुरुमा लिखितको लागि चाहिँ अब्बल तयारी गर्नको लागि चाहिँ तपाईँले चाहिँ क्लासको लागि चाहिँ जोइन गर्न सक्नुहुन्छ। प्लस है।
अब भ्याकेन्सीको सिटको कुराहरू गर्दाखेरि हिजो मैले भनिसकेको छु, हिजोको भिडियोमा पनि यो विभिन्न सिटमा खुलाइसकेको छ। हेर्नुहोस् है, खुल्लामा 47 सिट छ, यति धेरै छ। महिलामा 13वटा सिट, आदिवासी जनजातिमा 10, दलितमा 6वटा, यो विपन्न र खसारेमा 3वटा, अपाङ्गमा 2वटा, थारूमा 1वटा, मुस्लिममा 2टा, मधेसीमा 2टा। अब विद्यार्थीको धैर्यता सकिसक्यो होला होइन। अब टिकटक रिल चाहिँ त्यो स्लाइड गर्ने बानीले अब यो विद्यार्थीले के गर्नुभएको छ भने, सर यो विपन्न र खसारेमा चाहिँ हामीले फर्म कसरी भर्ने, केले कसले भर्न पाउँछ भन्नुभएको छ। जो चाहिँ एकदमै गरिब छ, विपन्न वर्गमा पर्छ हो, तिनीहरूका लागि हो। त्यो म अहिले एकछिनमा भन्छु है त तपाईँहरूलाई यो कहाँ के गर्ने। तपाईँले आरक्षणको फर्म भर्दै हुनुहुन्छ भने सबैले यो जीवनभर लाइफ टाइममा तपाईँले कुनै पनि प्रवेश निजामती सेवामा प्रवेश गर्नुभयो भने एक टाइम यो युज गर्न पाउनुहुन्छ, लाइफमा एकपटक पाउने हो। आदिवासी जनजातिकोले एकचोटि हो लाइफभरि पाउने, महिलाको कोठामा खानु भएको छ भने एकपटक हो, विपन्न खसारीमा पनि एकचोटि हो, अपाङ्ग एक, थारू, मुस्लिम, मधेसी भनेको लाइफमा एकपटक मात्रै यो अवसर मिल्छ। त्यो पटक पटक फेरि अहिले वन रक्षक हुँदाखेरि पनि त्यो अवसर, जस्तै थारू सिटमा खानु भएको छ अनि अर्को पटक फेरि फरेस्टरमा हुनुभयो, फरेस्टरमा पनि कोटाहरू भयो भने त्यतिखेर फेरि त्यो त्यतिखेर पनि आरक्षणको प्रयोग गर्छु भन्न मिल्दैन है। सो मैले तपाईँलाई भनिसकेँ, हाम्रो क्लासमा चाहिँ ओएमआर सिटमा यो हेर्नुहोस् त, यो ओएमआर सिटमा चाहिँ बहुवस्तु अथवा मल्टिपल चोइस क्वेसनको चाहिँ प्र्याक्टिस हुन्छ शनिबारको दिन। अरू दिन त डेली इक्जाम भइ नै हाल्यो, 60वटा प्रश्नको दैनिक पढाइ 1.5 घन्टा भइ नै हाल्यो, नोट, रेकर्डिङ भिडियो, त्यो क्लासको लिखितको टेन्सनै भएन है। तपाईँलाई चाहिँ त्यो जिरो लेभलबाट, बेसिक लेभलबाट केही पनि आउँदैन भने पनि लाज मान्ने होइन, त्यो पूर्ण रूपमा तपाईँहरूले चाहिँ त्यो तयारी हुन्छ। अब सर फर्म कसरी भर्ने भन्दाखेरि चाहिँ फर्मको लागि हो अथवा केही डाउट पऱ्यो भने तपाईँले चाहिँ यो अनलाइन psc.gandaki.gov.np मा गएर यो वेबसाइटमा गएर तपाईँले चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। तपाईँ यहाँ चाहिँ गएर तपाईँले आफ्नो एउटा चाहिँ आइडी बनाएर आफैले पनि फर्म भर्न सकिन्छ, त्यो ठुलो नयाँ कुरा पनि होइन, होइन। साइबरमा गएर पनि भर्न सकियो, आफैले पनि भर्न सकियो। अब दरखास्त दिने अन्तिम मिति सुन्नुहोस् है, कोशीको पनि तपाईँहरूलाई चाहिँ अब यो 20 गतेसम्म छ है, माघको 20 गतेसम्म तपाईँहरूको सिङ्गल दस्तुरमा दरखास्त दिने समय छ। अझै कोशीको पनि खुलेको छ, कतिपयले जानकारी पाउनु भएको थियो थिएन अथवा थाहा नपाउनु भएकोले कोशीको पनि खुलेको छ। तपाईँले चाहिँ कोशीको वन रक्षकको फर्म भर्दा पनि हुन्छ, गण्डकीको भर्दा पनि भयो, दुइटैको भर्दा झनै राम्रो, किनभने एउटै ठाउँ दिन हुँदैन, दुइटै ठाउँ परीक्षा दिनुपर्छ तपाईँहरूले, अनुभव पनि हुन्छ। प्लस कहिलेकाहीँ भाग्यले साथ दियो, कहिलेकाहीँ के हुन्छ भने कोशी टाढा छ भनेर कतिपय विद्यार्थीले कोशीको दिन मान्दैनन्, पछि कोशीका पूर्वतिरकोले चाहिँ के हुन्छ त गण्डकी टाढा भयो भने चाहिँ गण्डकी दिन आउँदा मान्दैनन्। त्यो भएको हुनाले चाहिँ कहिलेकाहीँ प्रतिस्पर्धा कम हुने भएको हुनाले चाहिँ सबै ठाउँ तपाईँले अप्लाई चाहिँ गर्नुपर्छ है। दरखास्त दिने अन्तिम मिति सम्झिनु होला, यो 10 महिना 29 गते सिङ्गल दस्तुरमा र दोब्बर दस्तुरमा चाहिँ 11 महिना 6 गते चाहिँ रहेको छ। र हकबन्दीको कुरा गर्दाखेरि उमेर तपाईँहरूको 18 वर्ष पुरा भएकोले मात्रै फर्म भर्नु होला है, र 35 वर्ष ननागेको हुनु पर्यो। र महिला र अपाङ्गता कन्डिसनमा चाहिँ तपाईँले चाहिँ 40 वर्षसम्म, 40 वर्ष ननागेको हुनु पर्यो, त्यहाँसम्म तपाईँले दिन पाइ नै हाल्छ। दरखास्त दस्तुर 400 र समावेशी कोटा छ भने 100 भइ नै हाल्यो है। सुन्नु होला है, तपाईँले फर्म भर्दै गर्दाखेरि प्लस तपाईँलाई अलिकति म केही ब्रिफिङ पनि गर्छु तपाईँलाई, सुन्नु होला है, यो काम लाग्छ वन रक्षकलाई, हामीसँग सुन्ने शक्ति हुँदैन होइन, धैर्यता शक्ति छैन भनौँ न, नेपालीहरूको धैर्यता शक्ति टिकटकले खाइसकेको छ। अब दरखास्त बुझाउने अन्तिम मितिको कुराहरू गरिसकेँ मैले तपाईँलाई। अब अपलोड गर्ने कागजातहरूको कुराहरू गर्दाखेरि तपाईँले हेर्नुहोस् है, मैले फेरि भने 8 पासको डकुमेन्ट चाहिन्छ। अब 8 पासदेखि माथि हुनुहुन्छ, जस्तो 10 पास, 12 पास, ब्याचलर पास गर्नुभएको छ भने तपाईँले दिँदा केही फरक पर्दैन, त्यो झनै राम्रो हो जति माथि। अनि डिप्लोमा कोर्स छ भन्नुभयो भने त्यो डिप्लोमाले पनि दिन पाउँछ, त्यो 3 वर्षीय कोर्सहरू हुन्छ नि, डिप्लोमा 3 वर्षीय कोर्सहरूले पाउँछ। तर त्यो 18 महिने छ त्यस्तो भने त्यसले चाहिँ अलिकति 10 पास हो भने त्यो पाइ नै हाल्यो, 8 पासभन्दा माथि चाहिँ जसले पनि पाउँछ है, सबै डिप्लोमा कोर्सले पनि पाउँछ भनेर सम्झिनुहोस्, 8 पासदेखि माथि। अब 8 पास मात्रै छ भने पनि पाउँछ 8 पासले है। सो अब 8 पासको कुराहरू गर्दै गर्दाखेरि त्यो मार्कसिट सर्टिफिकेटहरू, क्यारेक्टर सर्टिफिकेट, त्यसपछि गएर नागरिकता ओरिजिनल फोटो लिएर फर्म भर्न सक्नुहुन्छ है, त्यो भइ नै हाल्यो। अब सेवा सुविधा तलबको कुराहरू त अब तपाईँहरूलाई चाहिँ प्राविधिक फिल्डतिर अलि राम्रै हुन्छ भन्ने तपाईँलाई सबैलाई थाहा नै छ। अब यो यस्ता यो खरिदार सुब्बाभन्दा राम्रो हुन्छ। अनि कतिपय साथीहरू चाहिँ हाम्रो यो प्रहरीतिर, आर्मीतिर पनि हुनुहुन्छ, अन्य सेवातिर। अब मैले यसैको तयारी गर्नु त भन्दैन, तर राम्रो चाहिँ हुन्छ जे होस् भविष्य भनेर चाहिँ भन्न सक्छु है त। राम्रो चाहिँ भएको हुन्छ, अलिकति सजिलो हुन्छ, दुःख त्यति हुँदैन यसमा, त्यति चाहिँ भन्न सक्छु है त। अब बाँकी त जुनसुकै पेसामा गरे पनि एउटै कुरा हो। अब मैले भने सामान्य शैक्षिक योग्यता भनेको 8 कक्षा पास, 8 क्लास पास हो भनेर बुझ्नु होला। ए न्यूनतम पनि 8 पास हुनु पर्यो, 8 पासभन्दा तलकोले दिन पाउँदैन। र यो शारीरिक परीक्षणको कुराहरू गर्दै गर्दाखेरि यो पछि हुन्छ, तपाईँले चाहिँ लिखितको पहिला रिजल्ट आइसकेपछि बल्ल तपाईँले चाहिँ अब जो जसको नाम निस्कियो पास हुनुभयो, तपाईँले मात्र फिजिकलमा चाहिँ पार्टिसिपेट अथवा भाग लिन पाउने भएको हुनाले चाहिँ पहिला इम्पोर्टेन्ट भनेको त लिखित नै रहेछ, चाहे कोशीका लागि होस्, चाहे गण्डकीका लागि होस्, चाहे आउने प्रदेशको लागि पनि अब लिखित नै अगाडि राख्छ। किनभने धेरै फालिनुपर्ने चाहिँ लिखितमा फालियो भने पछि फिजिकलमा थोरै नै बच्छन्, त्यसपछि अन्तर्वार्तामा सजिलो हुन्छ। अब महिला र पुरुषको लागि चाहिँ यो आवश्यकता, यो तपाईँको क्राइटेरिया मापदण्ड छ कि छैन यसो हेर्नु होला। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु बारम्बार त्यही कुराहरू कति भन्नु। हाइट चाहिँ 5 फिट 2 इन्च हुनु पऱ्यो, महिलाको चाहिँ न्यूनतम पनि 5 फिट पुग्नु पऱ्यो, नभए त्यो फर्म भरेको काम लाग्दैन। र वेट चाहिँ पुरुषको चाहिँ 50 केजी हुनु पऱ्यो, महिलाको 42 केजी हुनु पऱ्यो। वेट त तपाईँले परीक्षा आउँदासम्म 2-3 केजी बढाउन पनि सकिन्छ। अब पुरुषको छाती कुरा गर्दाखेरि यो एक्सर्साइज गर्नुभयो, जिम जोइन गर्नुभयो भने पनि यसको 31 देखि 33 इन्च नर्मली बढ्न सक्छ। आँखा चाहिँ कमजोर हुन भएन। अनि अर्को धेरै कमेन्ट आउने के हो त, सर ट्याटु छ मेरो, हात फ्र्याक्चर छ अथवा चाहिँ हड्डी भाँचेको, पहिला चाहिँ हात भाँचेको थियो, अनि शरीरमा दाग छ, खटिरा छ होइन, घाउ छ, विभिन्न यस्तो कुराहरू गर्नुहुन्छ। त्यो केही पनि फरक पर्दैन, तपाईँहरूको ट्याटुदेखि लिएर केही पनि समस्या हुँदैन, बस आँखा कमजोर भएन। यो +2 देखि लिएर -2 डायप्टरसम्मको यो चाहिँ आँखा कमजोर हुन भएन। पछि यसको चाहिँ तपाईँले चाहिँ कुनै पनि सरकारी अस्पतालबाट एउटा सिफारिस बनाएर चाहिँ के गर्ने त, यो कलर भिजन टेस्ट र आँखा परीक्षणको रिपोर्ट लिएर जानुपर्ने हुन्छ त्यतिखेर। त्यो भएको हुनाले चाहिँ यति आँखा कमजोर र कलर चिन्हमा चाहिँ समस्या हुन भएन, त्यति भयो भने पुग्छ। यो ट्याटु छ शरीरमा, दाग छ, धब्बा छ होइन, घाउ छ, त्यस्तो केही फरक पर्दैन, यसले चाहिँ भर्न पाउनुहुन्छ तपाईँहरूले। औँला छैन भन्दै पनि त्यो पाइयो है, त्यो केही पनि समस्या हुँदैन। बाँकी तपाईँहरूलाई चाहिँ अब मार्क्सको कुराहरू गर्दाखेरि 200 मिटर भनेको चाहिँ 20 नम्बरको हुन्छ, यो 3000 मिटर भनेको पनि 20 नम्बरको हुन्छ, रुख चढ्ने चाहिँ 5 मिनटको हुन्छ र पौडी खेल्ने 5 मिनटको हुन्छ। यो रुख चढ्ने र पौडी खेल्नेको कुनै समय हुँदैन, समय नहुने भएको हुनाले चाहिँ यिनीहरूको मतलब हुँदैन, तपाईँहरूले चाहिँ पार चाहिँ गर्नु पर्यो। तर यो दुईवटा भनेको 200 मिटर र 3000 मिटर भनेको समय हुन्छ तपाईँलाई टोकेको, जस्तै 200 मिटर 28 सेकेन्डभित्र क्रस गर्नुपर्ने हुन्छ, 3000 मिटर तपाईँलाई चाहिँ 12 मिनटभित्र पुरुषको तुलनामा है। महिलाको चाहिँ के हुन्छ त फेरि 200 मिटर 34 सेकेन्डभित्र, 3000 मिटर 14 मिनटभित्र क्रस गर्नुपर्ने हुन्छ। तर तोकिएको समयभन्दा अलि अगाडि चाहिँ क्रस गर्ने बानी विकास गर्ने, प्र्याक्टिस गर्ने है। निजामती जागिर खान खोज्दै हुनुहुन्छ, थोरै मेहनत त सबैले गर्नु पर्यो नि होइन, हो त्यो बुझ्नुपर्ने। अब धेरै जसो विद्यार्थीले सर म चाहिँ एउटा प्रदेशमा कार्यरत छु वन रक्षकमा, अनि मलाई गण्डकीमा जानुपर्ने भयो, अब कोशिकाले चाहिँ गण्डकीमा फर्म भर्न पाउँछ कि नै भन्यो भने पाउँदैन है। समान पद समान तहमा चाहिँ के छ त पाउँदैन, भन्नु खोजेको एउटै लेभलमा पाउँदैन। श्रेणीविहीन वन रक्षक हो भने श्रेणीविहीनले पाउने नपाउने पाउँदैन त्यो है। जुनसुकै प्रदेशमा पनि वन रक्षक वन रक्षक पाउँदैन, तर वन रक्षकले भोलिको दिनमा फरेस्टरमा भर्न पाउँछ त्यो योग्यता पुग्यो भने। त्यही भएर बुझ्नु होला, जुनसुकै प्रदेशमा पनि वन रक्षककै लागि हो भने एक प्रदेशमा जागिर खाइसकेको छ भने उसले अर्को प्रदेशमा पाउँदैन। गण्डकीको चाहिँ के छ त निजामती सेवा ऐन पनि छ 2079, यसको दफा 19 ले यस्तो व्यवस्था गरेको छ है। यो कुराहरू चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त समावेशी कोटाको कुराहरू गरौँ है। समावेशीतर्फ के के भन्यो भने आदिवासी जनजातिको त कार्डहरू हुन्छ, तपाईँले एउटा कार्ड बापत चाहिँ अब यहाँ समावेशी कोटाको 100 रुपियाँ चार्ज चाहिँ लोकसेवालाई चाहिँ दस्तुर बुझाउनुपर्छ, भइ नै हाल्यो है। तपाईँहरूको आदिवासी जनजातिभित्र के के पर्नुहुन्छ तपाईँहरूले त्यो प्रमाणित गरेको तपाईँहरूको हुन्छ। अब दलितको हकमा पनि भइहाल्यो, दलित आयोगबाट सूचीकृत भएको चाहिँ एउटा कार्ड हुन्छ, त्यो भइ नै हाल्यो। अब यो सबैभन्दा समस्या चाहिँ सर यो हामीले चाहिँ यो भर्न पाउँछौँ कि नै भनेर चाहिँ बाहुन क्षेत्रीदेखि लिएर अन्य सबैले कुराहरू गर्नुहुन्छ, कमेन्ट गर्नुभएको हुन्छ। कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो तपाईँहरूलाई चाहिँ यो विपन्न खस आर्य भनेको चाहिँ के हो त भन्दा तपाईँ विपन्न वर्गमा है आर्थिक रूपले चाहिँ एकदमै विपन्न खस आर्यको हकमा चाहिँ प्रचलित कानुन बमोजिम गरिबको परिचय पत्र बनाएको हुनुपर्छ। कि तपाईँको गरिबी परिचय पत्र छ भने त्यो पनि भइ नै हाल्यो। नभए तपाईँले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ तपाईँको आफ्नो स्थानीय तहमा गाउँपालिका, नगरपालिका होइन अथवा ओडामा गएर चाहिँ तपाईँले चाहिँ गरिबीमुखी अथवा गरिबी भनेर चाहिँ तपाईँले चाहिँ त्यो अथवा के गर्न सक्नुहुन्छ त एउटा सिफारिस पत्र बनाएर त्यो पेस गर्न सक्नुहुन्छ है त। परिचय पत्र छैन भने हो त्यो भर्न पाइन्छ। र अपाङ्गको त कार्ड नै भइ नै हाल्यो, थारूको पनि अब थारू कोटा भइ नै हाल्यो, मुस्लिम मधेसीको तपाईँहरूको आफ्नो आफ्नो आयोगबाट चाहिँ के हुन्छ त यो सूचीकृत भएको जातिको सूचीको आधारमा, तर मधेसी आयोगबाट चाहिँ सूचीकृत भएको चाहिँ जातिभन्दा चाहिँ बढी थरोहर भएको खण्डमा चाहिँ स्थानीय तहको पनि सिफारिस चाहिन्छ, प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत गरेको हुन्छ, सिडिओबाट सूचीकृत गरेको चाहिँ त्यो एकभन्दा बढी जात उल्लेख गर्नुपर्ने खण्ड आएको खण्डमा त्यो गर्नु पर्यो। यी कागजातहरू लिएर पनि पेस गर्ने हो, बुझाउनु पर्ने हो है। पछि अन्तिममा यी पनि हेरिन्छन्। सो बाँकी तपाईँहरूको मैले भनिसकेँ, तपाईँहरूको अगाडि चाहिँ लिखित भएको हुनाले चाहिँ विद्यार्थीवर्गहरू र तपाईँलाई चाहिँ अन्य कुनै जानकारीको केही समस्या भयो भने तपाईँले लोकसेवाको यो नम्बरमा पनि कल गर्न सक्नुहुन्छ है। 061 45 78 73मा चाहिँ तपाईँले चाहिँ टेलिफोन नम्बर टेलिकल गरेर चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। प्लस इमेल पनि गर्दा पनि हुन्छ। अब यति झन्झट किन गर्नु, तपाईँलाई चाहिँ सामान्य कुराहरू छ, बेसिक कुराहरू छ। अब फर्म साइबरमा भर्दा पनि भयो, आफैले भर्दा पनि भयो, कहाँ भर्ने के भर्ने सर भनेर फेरि फेरि यस्तो कुराहरू नगर्नु होला। क्लासको लागि हो भने चाहिँ क्लास त धमाधम भइराखेका छन्। आजबाट चाहिँ तपाईँहरूको चाहिँ गण्डकीको जिरो लेभलबाट सुरु हुँदैछ। मैले फेरि भने क्लासको लागि सर कसरी लिने भनेर कमेन्ट नगर्नु होला। तपाईँले के गर्नु होला भने तपाईँले यी दुईवटा नम्बरमा 98 67 97 धेरैजना जोडिसक्नु भएको छ, 75 75 सबैजना जोडियो भने मैले तपाईँलाई आनन्दसँग बेसिक लेभलबाट क्लास लिन्छु। 9867977575मा वाट्सएप गरेर तपाईँले के सक्नु गर्नुहुन्छ त क्लास लिन सक्नुहुनेछ है। कलभन्दा पनि प्रायः जसो वाट्सएपै गर्नु होला, कल कतिपय नउठ्न सक्छ। अनि अर्को चाहिँ 9704527397 हो। यसमा पनि तपाईँले वाट्सएप यी दुईवटा नम्बरमा जुनसुकैमा गर्दा पनि हुन्छ। प्रायः जसो पहिले चाहिँ तपाईँले 75 75मा गर्नु होला। कहिलेकाहीँ वाट्सएप नभेटिएको खण्डमा अगाडि कहिलेकाहीँ वाट्सएप सर्च गर्दाखेरि भेटिँदैन भन्नुभएको छ, +977 अगाडि कोड नम्बर राख्नु पऱ्यो नेपालको है, 977 सरी 97 अगाडि राख्नु पऱ्यो नि, 9 97 977 राखेर तपाईँले बल्ल मेरो नम्बर सर्च गर्नुभयो भने भेटिन्छ है। यो दुईवटा नम्बर 9867977575मा वाट्सएप गरेर आजैबाट, आज बेलुकाबाट चाहिँ कक्षाहरू लिन सक्नुहुन्छ। अब विद्यार्थीलाई के चाहिँ छ त भन्दा चाहिँ बिहान पनि क्लास हुन्छ, बिहान टाइम बेलुका टाइम नमिल्नेलाई चाहिँ बिहान क्लास मिलेको हुन्छ। अथवा कतिपयको चाहिँ अब बेलुका चाहिँ अब अफिसबाट ढिला आउने हुन सक्छन्, कतिपय कामहरू हुन्छ होइन, त्यो बेलुका कक्षा लिन नमिल्ने हुनसक्छ अथवा बेलुका अरू कुनै क्लास हुनसक्छ। तिनीहरूको लागि बिहान पनि क्लास हुन्छ। बिहान पनि मर्निङ सिफ्टको पनि क्लास छ, इभिनिङ सिफ्टको पनि क्लास हुन्छ। र कतिपय विद्यार्थीको हुन्छ सर म एकदमै कमजोर छु, मलाई चाहिँ दुइटै सिफ्ट पढ्न मिल्छ कि नै भन्नु मिल्छ, त्यो पनि दुइटै सिफ्ट पढ्न पाउनुहुन्छ, दुइटै सिफ्ट पढ्न पनि पाउनुहुन्छ। प्रत्येक दिन exam, नोट, recording video, OMR सिटमा practice, अनि क्लासको कुराहरू त छुट्टै भइ नै हाल्यो। त्यो क्लासमा चाहिँ पढाउने जिरो लेभलबाट एकदमै बेसिक लेभलबाट सानो सानो कुराहरू पनि तपाईँले चाहिँ बुझाएर अगाडि बढिन्छ। यो गर्नुभयो भने तपाईँले ट्याक्क अन्तर्वार्तासम्म है, फुल अन्तर्वार्तासम्म तपाईँले मैले नै गाइड गर्छु, इन्टरभ्यूसम्म तपाईँलाई गाइड गऱ्यो भने इनफ हुन्छ तपाईँहरूको तयारी लेभल है। सो तपाईँले चाहिँ आजैबाट यो नम्बरमा चाहिँ म्यासेज गरेर क्विकली चाहिँ तपाईँले चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो यति भन्दै आजको अब थप तपाईँले चाहिँ जो जसले फर्म भर्नु भएको छैन, कोशीको अझै 10 दिन बाँकी छ, तपाईँले चाहिँ 20 गतेसम्म हो सिङ्गल दस्तुरको र गण्डकीको पनि यो भ्याकेन्सी खुलेको हुनाले चाहिँ हिजो खुलेको भ्याकेन्सीको चाहिँ तपाईँले फर्म भरेर मजाले पहिला आफ्नो फर्म भर्ने, त्यसपछि मजाले क्लास तयारीतर्फ लाग्ने। किनभने लिखित भएको हुनाले चाहिँ तपाईँले चाहिँ लिखित अगाडि राखेको हुनाले चाहिँ अलिक प्रतिस्पर्धी लेभल चाहिँ लिखितमा अगाडि हुन्छ है। र तपाईँले धेरै जसो फालिने भनेको अब यसपटक लिखितबाट हो, रिटर्नबाट भएको हुनाले चाहिँ तपाईँले चाहिँ अलिकति आफ्नो मेहनत प्लस डेली प्र्याक्टिस गर्नु जरुरी छ, डेली परीक्षा दिन जरुरी छ। सेल्फ स्टडी आफै गरियो भने के हुन्छ भन्दा प्रायः परीक्षा हलमा चाहिँ टाइम मिल्दैन, प्र्याक्टिस लेभल भएको हुँदैन। अनि अहिलेको तुलनामा के हुन्छ त भन्दा चाहिँ अब अर्को वर्ष फेरि खुल्छ कि नै भनेर सोध्नुपर्ने अवस्था आउँछ। त्यही भएर अहिलेदेखि आफ्नो लेभललाई एकदमै हाई गरेर पढियो भने चाहे गण्डकीमा होस्, चाहे कोशीमा होस्, चाहे मधेसमा होस्, चाहे तपाईँले चाहिँ लुम्बिनीमा होस्, एउटा न एउटा प्रदेशमा यसपटक म जसरी पनि सिफारिस हुन्छु भन्ने तरिकाले लाग्नुभयो भने नसकिने भन्ने केही पनि हुँदैन। त्यसको लागि तपाईँले सो क्लास आजैबाट जोइन गर्न सक्नुहुन्छ। 9867977575मा वाट्सएप गर्नुहोला है। मैले सबैलाई जानकारी दिइसकेको छु, फेरि क्लास कहिले हुन्छ नभन्नुहोला। ओके, ल यति भन्दै अब हामी बेलुका चाहिँ क्लास सेसनमै भेट्नेछौँ। सो सबैको शुभ रहोस् दिन। फर्म चाहिँ सबैले भर्नुहोला, मजाले अध्ययन गर्नुहोला, पहिला लिखितलाई फोकस गर्नुहोला। समय छोटो छ है, पढ्नुपर्ने धेरै कुराहरू भएको हुनाले चाहिँ अब्बल तयारीका साथ शुभकामना दिँदै आज हामी यतिमै बिट मार्छौँ। पुनः हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्ते, bye bye, take care everyone, have a great day.